सम्पूर्णमा हार्दिक स्वागत छ। हामी यतिखेर कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 6 अन्तर्गत पाठ 6 को विषयमा छलफल गर्दैछौँ। विश्वको हावापानी, धरातलीय विविधता र प्रभावको विषयमा हामी चर्चा गर्नेछौँ। पाठ्यक्रमले हामीलाई यसबाट सिक्नुपर्ने भनेर निर्दिष्ट गरेको विषयहरू, हावापानीमा प्रभाव पार्ने तत्त्वहरू, हावापानीका प्रकार, त्यसले वनस्पति, जीवजन्तु र मानव जनजीवनमा पार्ने प्रभावहरू बताउन भाइ बहिनीहरू सक्षम हुनुहुनेछ। यसबाट हामीले सिक्नुपर्ने कुराहरू के हो भन्दा, जस्तो विश्वमा हावापानीका प्रकार, त्यसले वनस्पति, जीवजन्तु, मानव जीवनमा पार्ने प्रभावहरू के छ भनेर बताउनका लागि भाइ बहिनीहरू सक्षम हुनुहुनेछ। थोरै वार्मअप गरौँ। भाइ बहिनीहरूले हिजो पाठ 5 अघिल्लो भिडियोमा हेर्नु भएको छ। 2 मिनट आँखा बन्द गरेर के कुरा हजुरले सिक्नु भएको थियो त्यसलाई सम्झिनु होला र 5वटा बुँदा लेख्नुभयो भने भाइ बहिनीहरूको सिकाइ कस्तो छ भनेर यहाँले सो मूल्याङ्कन गर्न सक्नुहुन्छ। पहाड उभिन्छ गर्वका साथ, छातीमा थाम्छ बादलको आकाश, समुद्र बग्छ शान्त स्वरमा, बाष्प बनेर पुग्छ आकाशमा। मरुभूमि सुस्कन्छ तातो श्वास, तापको कथा सुनाउँछ खास, वन र मैदान हिमालमा रमाउँछन्, वर्षाका थोपामा नाच झल्काउँछन्। धरातल बदलिन्छ प्रकृतिसँग, हावापानी फेरिन्छ समयसँगै, जीवन खेल्छ रङ्ग र तालमा, प्रकृतिको गीत गुन्जिन्छ हृदयमा। हिउँ, वर्षा, घाम र हुरी सबैमा आफ्नै कथा भारी, विश्वको हावापानी अमिट सत्य, धरतीकै कविता सधैँ अमर काव्य। भाइ बहिनीहरू, यो हरफहरूबाट विश्वको हावापानी र त्यसले त्यहाँको वनस्पति र जनजीवनमा पार्ने प्रभावको विषयमा केही कुरा यहाँहरूले बुझ्नु भएको छ होला। विश्वको हावापानी र हाम्रो जनजीवनमा पार्ने प्रभावहरूका सन्दर्भमा अब हामी यहाँहरूसँग यो विषयमा दुईजनाको संवाद प्रस्तुत गर्नेछौँ। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। यो संवादसँगै तपाईँहरूलाई केही प्रश्नहरू यहाँको स्वमूल्याङ्कनको लागि हामीले प्रस्तुत गर्नेछौँ। भाइ बहिनीहरूलाई संवाद सुन्नका
स्वागत छ। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, हाम्रो वरिपरिको संसारले। भन्नुको मतलब हामी बस्ने ठाउँको मौसम अनि जमिनको बनावटले हाम्रो जीवनलाई कति गहिरोसँग छोएको हुन्छ भन्ने बारेमा।
हो, अदृश्य जस्तो लाग्छ तर प्रभाव एकदमै गहिरो हुन्छ। हामी के लगाउँछौँ, कस्तो खान्छौँ,
हाम्रो जागर कस्तो हुन्छ हैन, यहाँसम्म कि हाम्रा संस्कृतिहरू पनि यसैले फरक पार्छन्।
बिल्कुल। हामीले हेर्न लागेको स्रोत सामग्रीमा एउटा रमाइलो कुरा पनि छ। इन्डोनेसियाको बालीमा एउटा अन्तर्राष्ट्रिय भेला भएको रहेछ।
ए हो र?
त्यहाँ संसारभरिका मान्छेहरूले आफ्नो ठाउँको हावापानी, जमिन अनि त्यसले जीवनमा पारेको असरबारे अनुभव सुनाएछन्। यसले नै देखाउँछ यो कति साझा चासोको विषय हो।
एकदम। त्यही भएर आज हामी पनि हामीसँग भएको जानकारीको आधारमा यही सम्बन्धहरूलाई अलि केलाएर हेर्दैछौँ। केही खास उदाहरणहरू लिन्छौँ, जस्तै ब्राजिलको त्यो एकनासको गर्मी,
जर्मनीको अलि फरक मौसम,
क्यानाडाको त्यो कठ्याङ्ग्रिने जाडो,
अनि हाम्रो आफ्नै देश नेपालको विविधता। यहाँ त झन् कति धेरै फरक छ।
हो नि। ल त्यसो भए सुरु गरौँ न त भूमध्य रेखा नजिकैबाट, ब्राजिलबाट। स्रोतमा त्यहाँका एक प्रतिनिधि लुकास भन्ने हुनुहुन्थ्यो क्यारे, उहाँको अनुभव उल्लेख छ।
हजुर,
उहाँ बस्ने ठाउँमा भूमध्यरेखीय हावापानी छ रे, भनेपछि वर्षैभरि उस्तै गर्मी अनि ओसिलो।
हो, एकदमै उखरमाउलो गर्मी अनि हावामा एकदमै धेरै पानीको बाफ, निरन्तर जस्तै।
ल अब यसलाई अलि विस्तारमा हेरौँ न त। यो एकनासको मौसमले त्यहाँको प्रकृति र जीवनलाई कसरी ढालेको छ?
यहाँ चाखलाग्दो कुरा के छ भने नि, यो निरन्तरको गर्मी र चिसोपना नहुने, हैन? अनि त्यो उच्च आर्द्रताले, त्यसले गर्दा त्यहाँ एउटा खास किसिमको इकोसिस्टम बनेको छ।
कस्तो खालको?
स्रोतले भन्छ एकदमै बाक्लो जङ्गल हुन्छ, घना जङ्गल। रुखहरू पनि अग्ला, कडा काठ हुने, जस्तै रबर, टिक, साल, रोजवुड, एबोनी यस्ता।
ए, अग्ला रुखहरू।
उनीहरू त्यो सूर्यको प्रकाश पाउनलाई माथि माथि बढ्छन्, त्यसैले जङ्गल एकदम बाक्लो देखिन्छ।
त्यहाँ पनि केही विशेषता छ कि?
छ। स्रोतले जनावरबारे पनि भनेको छ। प्राय ठुला शरीर भएका जनावरहरू, जस्तै हात्ती, गैँडा, बाघ, भालु, अनि त्यो घस्रने खालका अजिङ्गर, गोहीहरू पनि।
बाफ्रे, ठुला जनावरहरू रहेछन्।
त्यही वातावरणमा रमाउने जमिन चाहिँ कस्तो हुन्छ भने प्राय समथर वा होचो हो।
होचो जमिन।
त्यसले गर्दा विशेष गरी नदी किनारतिर बाढीको जोखिम पनि अलि बढी हुन्छ।
ए,
तर फेरि धेरै उचाइ नभएकोले होला ठूलो हावाहुरी चाहिँ कम चल्छ रे, त्यो पनि स्रोतमा छ।
माननीय पक्षबाट हेर्दा चाहिँ यो लगातारको गर्मीले मान्छेको दैनिकी बानी बेहोरामा कस्तो असर पार्छ होला? स्रोतले त गर्मीले गर्दा अलि अल्छी लाग्ने कुरा पनि गरेको छ जस्तो लाग्यो।
हो, त्यो पक्ष पनि छोएको छ। असाध्यै गर्मी र त्यो ओसिलोपनले शारीरिक काम गर्न गाह्रो हुन्छ नि त, त्यसले गर्दा मान्छेमा अलि जाँगर कम हुने हो कि भन्ने सङ्केत छ। अमेजन क्षेत्रका आदिवासीहरू स्रोतमा रेड इन्डियन भनेर लेखिएको छ। उनीहरूको जीवनशैली त पुरै यही वातावरणसँग जोडिएको छ।
लुगा पातलो लगाउने भए होइन?
सुतीको पातलो घरहरू पनि त्यस्तै हावा खेल्ने खालको बनाउँछन्, खरले छाएको, पातेले छाएको।
स्थानीय सामान प्रयोग गरेर।
हो, तर एउटा चिन्ताको कुरा पनि छ। जनसङ्ख्या बढेकोले अनि बाहिरिया प्रभावले गर्दा हैन वन विनाश एकदमै बढ्दैछ।
यो त ठूलो समस्या भयो।
एकदम। चाडपर्वको कुरा गर्दा चाहिँ उनीहरूको मुख्य चाड क्रिसमस हो भनेर स्रोतमा उल्लेख छ।
ए, क्रिसमस। अनि अर्को स्रोतले पनि केही भनेको थियो जस्तो लाग्यो, यो परम्परागत जीवनशैली र आधुनिकताको बारेमा।
दोस्रो स्रोतले अलि फराकिलो कोणबाट हेरेको छ। उसका अनुसार यस्तो भूमध्य रेखीय क्षेत्रमा जस्तै अमेजनका रेड इन्डियन वा अफ्रिकाका पिग्मीहरू हैन, उनीहरूमा त्यो आधुनिक भनिने जीवनशैली अपनाउने दर चाहिँ अरू ठाउँको तुलनामा अलिक कम देखिन्छ रे।
किन होला?
स्रोतले यसलाई चाहिँ त्यो हावापानी र परम्परागत जीवनशैली बीचको गहिलो सम्बन्ध भनेर व्याख्या गरेको छ। तर यो आफैमा निकै जटिल विषय हो हैन, धेरै पक्षहरू हुन्छन्।
हो त नि। ल, ब्राजिलको त्यो एकनासको गर्मीबाट अब अलि फरक मौसमतिर लागौँ, जर्मनीतिर। जर्मनीकी प्रतिनिधि उसात मुलर, उहाँ चाहिँ समशीतोष्ण मण्डलबाट, जहाँ न धेरै गर्मी न धेरै जाडो, मौसम फिरिरहने ठाउँबाट।
हो, टेम्परेट जोन भन्छौ नि। स्रोतले जर्मनीलाई भूमध्यसागरीय हावापानी भएको क्षेत्र भनेको छ। यो अलि फरक सुन्यो है।
हो, सामान्य वर्गीकरणमा ठ्याक्कै नमिल्ला, तर हामी स्रोतलाई पछ्याउँदैछौँ। स्रोत अनुसार त्यहाँ जाडोमा पानी पर्ने, गर्मी चाहिँ अलि सुक्खा र न्यानो हुने भनिएको छ।
अनि यहाँ रोचक कुरा के छ भने स्रोतले त यो मौसमले मान्छेको जाँगर र काम गर्ने क्षमतामै असर गर्छ भनेको छ।
हो, यो निकै चाखलाग्दो दावी हो स्रोतको। उसका अनुसार यो समशीतोष्ण क्षेत्रका मानिसहरू चाहिँ बढी जाँगरिला, परिश्रमी अनि सृजनशील हुन्छन् रे।
साँच्चै मौसमले गर्दा स्रोतले त्यसरी नै जोड्न खोजेको देखिन्छ, यो समशीतोष्ण हावापानी र मानवीय प्रगतिबीच सम्बन्ध छ भनेर। यहाँको प्रकृति पनि फरक छ। पत्तझर वनस्पति, पात झार्ने खालका रुखहरू, मिश्रित जङ्गल पाइन्छ।
भूधारातल नि।
त्यो पनि विविधतापूर्ण, कतै साना पहाड उपत्यका, कतै फेरि फरकिला मैदान। जनावर पनि फरक छन्, बादर, स्याल, बाघ, धुम्सी जस्ता भूमध्य रेखीय क्षेत्रभन्दा अलि फरक खालका।
अनि स्रोतले यही जाँगर र सृजनशीलतालाई नै त्यहाँको विकाससँग जोडेको हो। कृषि, उद्योग, कलामा भएको प्रगति,
हो, ठ्याक्कै त्यही तर्क छ। यहाँका मान्छेको स्वभाव र त्यो अनुकूल मौसमले गर्दा रे कृषि र उद्योगमा एकदमै राम्रो उत्पादन हुन्छ अनि कला, साहित्य, विज्ञान, व्यापार, सेवा सबै क्षेत्रमा प्रगति भएको छ।
जीवनशैली पनि उन्नत देखिन्छ होला है।
स्रोतले त्यही भन्छ। अग्ला घरहरू, व्यवस्थित सहरहरू, उन्नत जीवनशैली, लुगा पनि मौसम अनुसार न्यानो कपडा लगाउने।
चाडपर्व नि।
क्रिसमस र इस्टर चाहिँ महत्त्वपूर्ण मानिन्छन् रे। अर्को स्रोतले त अझ के भनेको छ भने समशीतोष्ण ठाउँका मान्छे, खास गरी युरोपियनहरू, ज्यादै फुर्तिला, अग्ला, लामो समय काम गर्न सक्ने भएकाले नै विकासमा अगाडि बढेका हुन् भन्ने तर्क गर्छ।
ए
फेरि भनिहालौँ, यो स्रोतमा उल्लेखित विचार हो। हावापानी र विकासबीच सिधा सम्बन्ध देखाउन खोजेको छ, जुन आफैमा बहसको विषय हुन सक्छ।
हो त। जर्मनीको यो कुरा सुनिसकेपछि अब ठिक उल्टोतिर लागौं, क्यानाडाको त्यो एकदमै चिसो वातावरण। त्यहाँका प्रतिनिधि लियाम ब्राउन, उहाँ त शीत प्रदेश साइबेरिया जस्तो हावापानी भएको ठाउँबाट रे।
कोल्ड जोन
भनेपछि त वर्षको धेरैजसो समय एकदमै जाडो, हिउँ पर्ने, चिसो सिरेटो चल्ने।
हो, जीवनका लागि निकै नै कठोर अवस्था।
त्यस्तो ठाउँमा प्रकृतिले कसरी काम गर्छ त? रुख बिरुवा, जनावर।
एकदमै गजबको अनुकूलन देखिन्छ। यहाँ कोणधारी वनस्पति हैन, कनिफरस भन्छ नि, सल्ला, धुपी, देवदार, फर जस्ता। यिनीहरूको आकार नै त्रिकोण जस्तो हुन्छ, हिउँ जम्मा हुन नपाओस् भनेर। पातहरू पनि सियो जस्ता चिप्ला, पानी खेर नजाओस् भनेर।
हाँगाहरू नि?
लचकदार हुन्छन्, हिउँको भारले नभाँचियोस्, अनि बोक्रा पनि बाक्लो, चिसोबाट जोगिन। प्रकृतिले नै मिलाएको इन्जिनियरिङ जस्तो।
अचम्म। अनि जनावरहरू पनि त्यस्तै विशेष होलान् नि त?
अवश्य। स्रोतले हिउँ चितुवा, हिमाली भालु, हाँस प्रजातिका चराहरूको कुरा गरेको छ। यिनीहरू त्यो जाडो सहन सक्ने गरी नै बनेका हुन्छन्। कसैको भुत्ला बाक्लो, कोही शीतनिद्रामा जाने, कोही रङ फेर्ने।
जमिन कस्तो हुन्छ त्यहाँ?
प्राय अग्ला हिमाल पहाडहरू, जर्मनी वा ब्राजिलभन्दा फरक।
त्यस्तो ठाउँमा मान्छेको जीवन कस्तो होला त? सजिलो त पक्कै छैन होला।
पटक्कै छैन। स्रोत भन्छ बस्ती एकदम पातलो हुन्छ, घरहरू पनि होचा, चिसो छेक्ने गरी बनाएका। लुगा त वर्षैभरि बाक्लो लगाउनु पर्यो, ऊनको न्यानो।
काम के गर्छन् त मान्छेहरू?
प्राय वातावरणसँग जोडिएका कामहरू, जस्तै छोटो समयमा हुने विशेष किसिमको खेतीपाती, साहसिक पर्यटन, हिमाल चढ्ने, स्की खेल्ने, पशुपालन पनि, तर चिसो खप्ने खालका जनावरहरूको, अनि घरेलु उद्योग।
यसले एउटा प्रश्न उब्जाउँछ, यति कठोर ठाउँमा मानवीय संस्कृति, जीवनशैली कसरी विकास हुन्छ? दोस्रो स्रोतले इन्युटहरूको बारेमा केही भनेको थियो होइन, जसलाई पहिले एस्किमो भनिन्थ्यो?
हो, भनेको छ। दोस्रो स्रोतले ठिक यस्तै उत्तरी ध्रुवको एकदमै चिसो आर्कटिक क्षेत्रमा बस्ने इन्युट समुदायको उदाहरण दिएको छ। उनीहरूले वातावरणसँग कसरी मिलेर बसेका छन् भन्ने अचम्म लाग्दो छ।
जस्तै?
त्यो लामो हिउँदमा हिउँकै घर बनाएर बस्ने इग्लु भन्छ नि, अनि छोटो गर्मीमा चाहिँ जनावरको छालाको पाल, टुपिक।
ए,
उनीहरूको जीवन नै शिकार र माछा मार्नेमा निर्भर। यो पनि क्यानाडाको जस्तै कठोर चिसोमा मान्छेको सृजनशीलता र सहनशीलताको गजबको उदाहरण हो।
ब्राजिलको गर्मी, जर्मनीको समशीतोष्ण, क्यानाडाको जाडो, यी सबै हेरेपछि अब हाम्रो आफ्नै देश नेपालतिर फर्कौँ न। नेपाल त सानो ठाउँमा यति धेरै उचाइको फरक छ, यहाँ त यी सबै मौसमको अलिअलि झलक पाइन्छ होला, होइन?
तपाईँले एकदम ठिक भन्नुभयो। नेपालको सन्दर्भमा त उचाइ नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसले हावापानी, भूधरातल सबै निर्धारण गर्छ अनि त्यसले यहाँको जनजीवनमा सिधा असर पारेको छ। दोस्रो स्रोतले यसलाई तीन भागमा बाँडेर हेरेको छ, तराई, पहाड र हिमाल, उचाइ र हावापानीको आधारमा।
ल सुरु गरौँ तराईबाट। के भन्छ स्रोतले तराईको मौसम र जीवनशैलीबारे?
हो, तराई जुन समुद्र सतहबाट करिब 60 मिटरदेखि 1200 मिटरसम्म छ, होइन? यहाँ मुख्यतया अर्ध उष्ण मौसमी हावापानी पाइन्छ, सबट्रपिकल मनसुन।
भनेको गर्मीमा निकै गर्मी।
असाध्यै, कहिलेकाहीँ 45 डिग्रीसम्म पुग्छ। अनि मनसुनलाई खुब पानी पर्छ। जाडो चाहिँ अलि न्यानो र सुक्खा हुन्छ, 15 डिग्री जति।
यसले जीवनशैलीमा कस्तो असर गर्यो त?
सिधै असर गर्यो नि। लुगाहरू प्राय पातलो सुतीको, दिउँसोको चर्को घाम छल्न किसानहरू बिहान सबेरै वा बेलुका काम गर्छन्। खानामा पनि त्यस्तै, प्राय सुक्खा रोटी, दाल, भात, तरकारी।
सांस्कृतिक कुरामा नै चाडपर्व, पहिरन?
त्यसमा पनि प्रष्ट देखिन्छ। स्रोतले कोशी प्रदेशको तराईको उदाहरण दिएको छ। त्यहाँ विभिन्न समुदाय छन्, इस्लाम धर्म मान्नेहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूका रीतिरिवाज पनि मौसमसँग जोडिएका छन्। जस्तै धेरैजसो ठूला चाडहरू फागु, ईद, दीपावली, छठ अलि चिसो हुने महिनामा पर्छन्, जमघट गर्न सजिलो होस् भनेर होला।
पहिरन नि?
गर्मी धेरै हुने भएकोले महिलाहरूले परम्परागत रूपमा घुम्टो, पातलो सारी लगाउने, पुरुषहरूले धोती, कुर्ता, पाइजामा जस्ता खुकुला कपडा लगाउने चलन रहेको स्रोतले भन्छ।
खानपान पनि स्थानीय उत्पादन अनुसार नै हुन्छ होला।
हो।
ल, तराईको गर्मीबाट अलि माथि उक्लौँ। पहाडमा कस्तो छ अवस्था?
पहाडी भूभाग करिब 1200देखि 3300 मिटरसम्म, हैन? यहाँ समशीतोष्ण हावापानी, टेम्परेट। तराईभन्दा चिसो तर हिमालभन्दा न्यानो। मौसम प्राय रमाइलो हुन्छ।
जमिन कस्तो हुन्छ?
डाँडाकाँडा, खोच, टारहरू। त्यसैले खेतीपाती पनि फरक छ। गरा बनाएर गरिने खेती, धान, मकै, कोदो, गहुँ।
लुगा अलि बाक्लो लगाउँछन् होला।
हो, तराईको तुलनामा अलि बाक्लो। खानामा दाल, भात, तरकारी त छँदैछ, ढिँडो, रोटी, गुन्द्रुक पनि सामान्य नै हो। यहाँको जीवनशैली तराईभन्दा फरक भयो।
र उचाइ बढ्दै जाँदा झन फरक पर्दै जान्छ।
र अन्त्यमा सबैभन्दा माथि हिमाली क्षेत्र, त्यहाँ त झनै अर्कै संसार होला।
एकदमै। 3300 मिटरभन्दा माथि यहाँ त एकदमै चिसो, लेकाली वा हिमाली हावापानी, एल्पाइन वा अर्क्टिक जस्तो। वर्षको धेरैजसो समय जाडो, हिउँ पर्ने, जीवन निकै गाह्रो छ।
लुगा त झन् कति बाक्लो लगाउनु पर्छ होला।
हो नि, एकदम बाक्लो, उनको बक्खु, दोचा जस्ता। खेतीपाती पनि चिसो खप्ने बाली मात्र, आलु, जौ, फापर, उवा, स्याउ जस्ता चिसोमा हुने फलफूल अनि बहुमूल्य जडीबुटीहरू पनि पाइन्छन्।
फलफूल नि?
जमिन भिरालो, चट्टानी, बस्ती पनि एकदमै पातलो, छरिएको।
यसरी हेर्दा त नेपाल साँच्चै नै भूगोलले, त्यो उचाइले गर्दा आउने हावापानीको फरकले मान्छेको हरेक कुरा, बसाई, खानपान, लुगा, काम, संस्कृति सबैलाई कसरी असर पार्छ भन्ने कुराको एउटा जिउँदो पाठशाला नै रहेछ।
हो, स्रोतहरूले यही गहिरो सम्बन्धलाई नै प्रष्ट पारेका छन् विभिन्न कोणबाट।
आजको हाम्रो यो विस्तृत चर्चाबाट के प्रष्ट भयो भने हाम्रो वरपरको हावापानी र जमिनको बनोट त पृष्ठभूमि मात्रै होइन रहेछ, यिनीहरू त हाम्रो प्राकृतिक संसार, मतलब वनस्पति, वन्यजन्तुदेखि लिएर हामी मान्छेको जीवनको लगभग हरेक पाटोलाई आकार दिने आधारभूत कुराहरू रहेछन्।
हो, हामी के काम गर्छौं, कस्तो लुगा लगाउँछौं, के खान्छौं, हाम्रो जाँगर कस्तो हुन्छ, हाम्रा संस्कृति कसरी बन्छन्, सबै यसैसँग जोडिएको।
र यदि हामीले यसलाई अलि ठूलो चित्रमा हेऱ्यौँ भने, होइन, ब्राजिल, जर्मनी, क्यानाडा यी सबै ठाउँका उदाहरणले के देखाउँछ भने वातावरणीय अनुकूलनका केही साझा नियमहरू छन्।
जस्तै तापक्रम, पानी, जमिनको बनोटले जीवनका सम्भावनालाई कि त बढाउँछ कि घटाउँछ।
तर
तर सँगसँगै हरेक ठाउँमा, चाहे त्यो भूमध्यरेखीय जंगल होस् या समशीतोष्ण मैदान या हिमाली जाडो या नेपालकै उचाइगत विविधता, जीवनले, खास गरी मान्छेले अनौठो र सृजनशील समाधान निकालेको देखिन्छ।
हो,
यसले वातावरण र मानव समाज कति गहिरो गरी जेलिएका छन् भन्ने देखाउँछ।
साँच्चै नै हामी जहाँ बस्छौँ त्यो ठाउँले हामीलाई कति धेरै प्रभाव पार्छ र हामीले पनि त्यो ठाउँसँग कसरी अन्तर्क्रिया गर्छौँ भन्ने कुरा आज झन प्रष्ट भयो।
अब जाँदा जाँदै श्रोताहरूलाई एउटा सोच्नको लागि प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
यो प्रश्नको सिधा जवाफ त स्रोतमा छैन, तर आजको कुराकानीबाट उठेको महत्त्वपूर्ण जिज्ञासा हो। हामीले हावापानी र भूधरातलले जनजीवनमा पार्ने त्यो लामो समयदेखिको स्थापित प्रभाव त हेऱ्यौँ, तर अहिले संसारभरि जुन तीव्र गतिमा जलवायु परिवर्तन भइरहेको छ, त्यसले यी गहिरा सम्बन्धहरूलाई कसरी भत्काइरहेको वा बदलिरहेको होला?
हो, यो त निकै महत्त्वपूर्ण प्रश्न हो।
अनि हामी मान्छेहरूले भविष्यमा यस्ता परिवर्तनहरूसँग जुझ्न कस्तो नयाँ खालको अनुकूलन क्षमता देखाउनु पर्ला? यो पक्कै पनि आगामी दिनहरूमा थप खोज र छलफलको विषय बन्नेछ।
के कस्ता विषयवस्तुहरू समावेश गरियो भने यहाँको सिकाइ अझ प्रभावकारी हुन सक्छ, कसरी यहाँको सिकाइलाई स्मरणयोग्य बनाउन सकिन्छ, त्यसको लागि यहाँले कमेन्ट गरिदिनु होला। यहाँहरूको कमेन्टको आधारमा आगामी भिडियोहरू हामी त्यही रूपमा अगाडि बढाउनेछौँ। तपाईँ जीवन रूपान्तरणका लागि प्रेरणादायक नेपाली अडियो बुकहरू सुन्न चाहनुहुन्छ भने नेक्स्ट जेन एजुकेसन 1 मा गएर सर्च गर्नुहोला। यहाँले त्यहाँबाट नेपाली अडियो बुकहरूको माध्यमबाट आफूमा जागृत।